8 दशक लामो इतिहास बोकेको नेपाली कांग्रेस यतिबेला अस्तित्व र पुस्तान्तरणको ऐतिहासिक दोसाँधमा उभिएको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कांग्रेसभित्र मात्र होइन, समग्र मुलुकको राजनीतिमा एउटा ठूलो पराकम्पन ल्याइदिएको छ। निर्वाचनमा पार्टीका सभापति गगन थापादेखि महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे जस्ता प्रभावशाली पदाधिकारीहरू पराजित भएपछि संसदीय दलको नेतृत्व कसले सम्हाल्ला भन्ने प्रश्न पेचिलो बनेको छ। यस्तो रिक्तता र पराजयको बीचमा इलाम एकबाट निर्वाचित 35 वर्षीय युवा नेता निश्कल राईको नाम संसदीय दलको नेताका रूपमा चर्चामा आउनुले नेपाली राजनीतिमा पुस्तान्तरणको बहसलाई नयाँ उचाइमा पुर्याएको छ। प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सिटसहित प्रतिनिधि सभामा दोस्रो ठूलो दल बनेको कांग्रेसका लागि यो निर्वाचन आत्मसमीक्षा र पुनर्संरचनाको अवसर पनि बनेको छ। सबै शीर्ष नेताहरू चुनावी मैदानमा पछारिएपछि संसदभित्र कांग्रेसको साख जोगाउने र प्रतिपक्षको भूमिकालाई दरिलो बनाउने जिम्मेवारी अब कसको काँधमा जाला भन्ने विषय नै अहिलेको राजनीतिको मुख्य केन्द्रबिन्दु हो। निर्वाचनको तथ्याङ्कलाई केलाउँदा कांग्रेसका लागि यो परिणाम निकै विस्मयकारी देखिन्छ। भावी प्रधानमन्त्रीको दाबीसहित मैदानमा उत्रिएका गगन थापा, सहमहामन्त्रीहरू फर्मुल्ला मन्सुर, उदय शमशेर राणा, प्रकाश रसाइली स्नेही, योगेन्द्र चौधरी र कर्णबहादुर बुढा पराजित हुनुले पार्टीको आन्तरिक रणनीतिमा ठूलो धक्का लागेको छ। यति मात्र होइन, पार्टीका थिङ्क ट्याङ्क मानिने शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश शरण महत, एनपी साउद, ज्ञानेन्द्र बहादुर कार्की र विनेन्द्र रिजाल जस्ता हस्तीहरू संसद बाहिरै रहनुले संसदीय दलमा नेतृत्वको खडेरी स्पष्ट पारेको छ। यही सङ्कटपूर्ण घडीमा इलाम एकबाट निर्वाचित निश्कल राईको उदयलाई धेरैले एउटा आशाको किरणका रूपमा हेरेका छन्। राईले 26 वर्षदेखि कम्युनिस्टहरूको किल्ला मानिएको इलाम एकमा जित निकालेर आफ्नो राजनीतिक क्षमता प्रमाणित गरिसकेका छन्। 2056 सालमा बेनुप्राज प्रसाईले झलनाथ खनाललाई पराजित गरे यता कांग्रेसले यो क्षेत्रमा जित्न सकेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 36 वर्षीय बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर झन्डै 2/3 जनमत नजिक पुग्नुले पुराना दलहरूलाई गम्भीर दबाब दिएको छ। चैतको दोस्रो साता बालेन शाहले देशको नेतृत्व सम्हाल्ने निश्चित प्राय भइरहँदा कांग्रेसले उनीहरूसँग सदनमा वैचारिक र राजनीतिक प्रतिस्पर्धा गर्न सक्ने उही उमेर र ऊर्जा भएको नेताको खोजी गरिरहेको छ। तर कांग्रेसको संसदीय दलको नेता चयन गर्ने प्रक्रिया त्यति सहज भने छैन। पार्टीको विधान अनुसार सर्वसहमत नभएमा निर्वाचनमा जानुपर्ने हुन्छ र निर्वाचित हुन कम्तीमा 51% मत प्राप्त गर्नै पर्ने प्रावधान छ। अहिलेको 38 सदस्यीय संसदीय दलको गणितीय खेल निकै रोचक मोडमा छ। एकातिर युवाहरूको व्यापक समर्थन पाएका निश्कल राई छन् भने अर्कातिर पञ्चायतदेखि राजनीतिमा खारिएका 78 वर्षीय अनुभवी नेता अर्जुन नरसिंह केसी र भीष्मराज आङदेम्बे जस्ता दावेदारहरू पनि छन्। केसी 2038 सालदेखि निरन्तर संसदीय राजनीतिमा सक्रिय छन् र उनी हालको संसदकै सबैभन्दा अनुभवी राजनीतिज्ञ हुन्। यता आङदेम्बेलाई देउवा र शेखर कोइराला समूहको साझा उम्मेद्वारका रूपमा अगाडि बढाउने प्रयास भइरहेको छ। सोमबार पूर्णबहादुर खड्का र शेखर कोइराला बीच भएको भेटले आङदेम्बेको पल्ला भारी बनाउने संकेत गरेको स्रोतहरूको दावी छ। यद्यपि प्रत्यक्षतर्फ निर्वाचित 18 सांसदहरूमध्ये अधिकांश युवा र गगन थापा पक्षधर रहेकाले निर्वाचन भएको खण्डमा समीकरण फेरबदल हुन सक्ने बलियो सम्भावना छ। कांग्रेसभित्रको गुटीय संरचनालाई हेर्ने हो भने अहिले पनि देउवा कोइराला समूह र गगन थापा समूहबीच अघोषित प्रतिस्पर्धा छ। संस्थापन पक्ष मानिने निश्कल राई, फिरदोस आलम, अभिषेक प्रताप शाह लगायत 16 जना सांसदहरूको एउटा धार छ भने देउवा समूहका 15 र कोइराला समूहका 7 जना सांसदहरू अर्कातिर छन्। यसमा कोइराला समूह निर्णायक भूमिकामा देखिए पनि विशेष महाधिवेशनपछि धेरै सांसदहरूको झुकाव परिवर्तन भएको हुनाले मतदानको समयमा कसले कसलाई साथ दिन्छ भन्न सकिने अवस्था छैन। कांग्रेसका 29 जना नयाँ सांसदहरूमध्ये धेरैजसो युवा पुस्ता र परिवर्तनको पक्षमा रहेकाले निश्कल राईको पक्षमा माहौल सिर्जना भइरहेको छ। संसदीय दलको नेताको पद केवल एउटा आन्तरिक पद मात्र होइन, यो संवैधानिक परिषदको सदस्यता समेत हुने गरिमामय र शक्तिशाली पद हो। त्यसैले पार्टीका पुराना नेताहरू यसलाई सजिलै युवाको हातमा सुम्पिन हिचकिचाइरहेका छन्। यदि कांग्रेसले यसपटक पनि पुरानै अनुहारलाई अगाडि सार्यो भने बालेन शाह नेतृत्वको रासोपा र अन्य नयाँ शक्तिसँग प्रतिस्पर्धा गर्न उसलाई निकै कठिन हुनेछ। जनमतले स्पष्ट रूपमा नयाँ अनुहार र नयाँ कार्यशैलीको माग गरिरहेको बेला कांग्रेसले निश्कल राई जस्ता युवालाई नेतृत्वमा स्थापित गर्छ वा अनुभवको नाममा पुरानै बाटो रोज्छ, त्यसैले नै यो पार्टीको आगामी भविष्य निर्धारण गर्नेछ।